ल नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिराज एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ल साथीहरू, हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरूलाई क्लासमा स्वागत छ। सधैँ आउने गर्दछ एमसीक्यू क्लास शनिबार बाहेक 9 बजेदेखि 10 बजेसम्मको समयमा आउने गर्दछ। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरूलाई स्वागत छ। सबैले क्लासलाई लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। साथीहरू, नयाँ साथीहरू जोडिनु भएको छ भने नयाँ साथीहरूले हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। ल सुरु गरौँ है त, आजको क्लासलाई सुरु गरौँ। ल पहिलो प्रश्न आज के छ भने, ल हेरौँ त, तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्धित छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भनेको छ। ल यसमा नमिल्ने चाहिँ के छ त? ल पहिलो अप्सन के छ भने बी अनि डी छ, त्यस पछाडि दोस्रो रहेको छ के र एम, अनि एस र के छ, अनि पी र आर छ। ल हेरौँ, सबैजनाले हेरौँ, सबैजनाले लेखौँ, सबै लाइक सेयर कमेन्ट गरौँ साथीहरू। ल यो एमसीक्यू क्लासको प्रश्न उत्तरीय श्रृङ्खलाको समय सधैँ 9 बजेदेखि 10 बजेसम्म रहने गर्दछ, शनिबार बाहेक साथीहरू। बी पछि डी छ, सी छोडेर, के पछाडि एल छोडेर एम छ, अनि एच पछाडि आई जे अनि के छ यसमा चाहिँ, अनि फेरि पी अनि क्यू छोडेर आर छ। ल यो चाहिँ अलिकति नमिल्ने छ है त। ल अरूको एक एक स्टेप छोडेर छ, यसमा दुई स्टेप, जस्तै एच पछाडि आई जे अनि के, दुई स्टेप बिचमा दुईवटा अल्फाबेटहरू छन्, त्यो अल्फाबेट छोडेर मात्र यो जोडा जोडा बनाइएको छ है त। ल अब यहाँ अल्फाबेटहरू नै दिएको छ, आइक्यू नै रहेको छ। अब यहाँ वाट चिन्ह रहेको छ। ल हेरौँ त, ल दुई नम्बर हेरौँ, एइआइओ छ। अब यहाँ अब नयाँ बन्ने सङ्ख्या भनेर भने, नयाँ बन्ने अल्फाबेट भनेर भनेको छ यसले। ल साथीहरू, फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरूले क्लासलाई लाइक सेयर कमेन्ट गरौँ साथीहरू, लाइक सेयर कमेन्ट गर्न नभुलौँ सबैजनाले। ल यो भवेल साउन्डको अल्फाबेटहरू रहेका छन्, एइआइओयु भइहाल्यो यसमा। ल अब 3 नम्बर पनि हेरौँ, तल दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ, 3 5 7 छ। अब ल ठिक छ, सही आन्सर सबैको 9 आन्सर आएको छ। के भन्नु रिजल्ट? ल छुटेको सङ्ख्याको सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ 4 नम्बरले। ल 2 पछाडि यहाँनिर बिचमा वाट भन्ने सङ्ख्या रहेको छ, अनि 16 छ, अनि 256 रहेको छ। 2 पछाडि अब अर्को बन्ने सङ्ख्या कति हो भनेर भनेको छ यसले। ल 4 है, त्यसैको स्क्वायर हुँदै गएको छ, सबै सङ्ख्याहरू स्क्वायर हुँदै गएका छन्। 4 नम्बर पछाडि 5 नम्बरलाई हेरौँ। ल 5 नम्बर के छ भने कुनै पनि सामान 400 किनेर 20% घाटामा बेच्दा बिक्री मूल्य कति हुन्छ भनेर भनेको छ। ल घाटामा भनेर भनेको छ, 400 किनिसकेपछि अझै 20% घाटामा बेचिसकेपछि उसको कति हुने भयो त? 320मा। ल 320मा बिक्री मूल्य 320 भयो त। ल अब भने जिके सुरु भएको छ। ल हेरौँ त, पृथ्वीको सूर्यलाई घुम्ने गति कति रहेको छ भनेर भनेको छ। पृथ्वीको चाहिँ सूर्यलाई घुम्ने गति कति रहेको छ भने 16 kilometre per hour, 30 kilometre per hour, अनि 12 kilometre per hour, 20 kilometre per hour. ल हरेक ग्रहको घुम्ने गति फरक फरक रहेको छ। ल घुम्ने गति कति हो त? 30 है त, 30 किलोमिटर पर आवर प्रति सेकेन्ड हो, पर आवर भएर चाहिँ पर सेकेन्ड है त। ल 6 नम्बरको 30 है त। 6 नम्बर पछाडि 7 नम्बरलाई हेरौँ। विश्वको सबैभन्दा दोस्रो ठुलो देश भनेर भनेको छ, रुस, क्यानाडा, चीन, अमेरिका। क्षेत्रफलको हिसाबले है विश्वको सबैभन्दा दोस्रो ठुलो देश भनेको छ। यो क्षेत्रफलको हिसाबले चाहिँ दोस्रो ठुलो देश कुन हो भनेर भनेको छ यसले। ल पहिलो ठुलो देश रुस रहेको छ, संसारको सबैभन्दा ठुलो देश। दोस्रो ठुलो देश भनेको चीन है, क्यानाडा है त, चीन लेख्नु भएको छ। ल क्यानाडा, रुस, क्यानाडा, अमेरिका, चीन अनि ब्राजिल रहेका छन् पाँचवटा ठुला देशहरू।
दोस्रो ठुलो देश चीन होइन है त, क्यानाडा। ल, अब भने 8 नम्बर प्रश्न रहेको छ, पृथ्वीको सतहबाट म्याग्मा बाहिर निस्किने प्वाललाई के भनिन्छ भनेर भनेको छ। म्याग्मा, लाभा, क्रेटर अनि डाइक। ल यसलाई भनिन्छ क्रेटर है त। ल, 8 नम्बर थियो, 8 नम्बर पछाडि 9 नम्बरमा आउँ। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भनेर भनेको छ। ल सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भन्यो काठमाडौँ, कैलाली, झापा अनि मोरङ। ल के लेख्नुभयो यसको? काठमाडौँ है, सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश भनेको काठमाडौँ। प्रतिनिधि सभातर्फ 10, प्रदेश सभातर्फ अब त्यसैको डबल हुन्छ, प्रदेशमा 20वटा रहेका छन्। 10 नम्बरमा आउँ। सर्वप्रथम सगरमाथा आरोहण गर्ने व्यक्ति को को हुन् भनेर भनेको छ। सर्वप्रथम सगरमाथा आरोहण गर्ने व्यक्ति को को हुन् भनेर भन्यो। ल 1953 मे 29 मा उनीहरूले सगरमाथा आरोहण गरेका थिए। नेपाली डेट अनुसार चाहिँ 2010 साल जेठ 16 गते हुन्छ। 2010 साल जेठ 16 गते सगरमाथा आरोहण भएको थियो सर्वप्रथम नेपाली डेट अनुसार चाहिँ सनमा अनि विक्रम सम्वतमा। ल 1953 मे 29 तारिकमा सगरमाथा आरोहण गर्ने व्यक्ति। ल यो डेट पनि ख्याल गरौँ साथीहरू, नेपालीमा पनि 2010 साल जेठ महिनाको 16 गते हुन्छ। 10 साल जेठ 16 गते 1953 मे 29 को दिन सगरमाथा आरोहण गरेका थिए उनीहरूले। ल 10 नम्बर पछाडि हामी 11 नम्बरमा आउँ। ल 11 नम्बरले के भन्छ भने चन्द्र शमशेरको बारेमा तलको मध्ये कुन सही छैनन् भनेको छ। मेट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री, राणाहरूलाई एबिसी वर्गमा विभाजन गरेका, देव शमशेरलाई पदच्युत गरी धनकुटा पठाएका, शनिबार बिदा दिने चलन चलाएका भनेर भनेको छ। ल यसमा कुन चाहिँ मिल्दैन? ल अब मेट्रिक पास गर्ने भन्यो पहिलो कुरा, त्यसपछि दोस्रो कुरा के भनेको छ भने राणाहरूलाई एबिसी वर्ग क्लासमा चाहिँ विभाजन गर्ने भनेर भन्यो। त्यस पछाडि यो देव शमशेरलाई चाहिँ पदच्युत गरी धनकुटा पठाएको कुरा आयो। अनि अर्को आयो शनिबार बिदा दिने चलन पनि चलाउने भनेर भनेको छ। ल अब मेट्रिक पास गर्ने, एसएलसी पास गर्ने उनी नै हुन्, एबिसी क्लासमा वर्गीकरण गर्ने पनि उनी नै हुन्, देव शमशेरलाई पदच्युत गर्ने पनि उनी नै हुन्। यो शनिबार बिदा दिने चलन चाहिँ यो भीम शमशेरले शुक्रबार आधा दिन अनि त्यस पछाडि शनिबार चाहिँ पुरै दिन बिदा दिने चलन चाहिँ भीम शमशेरले चलाएका हुने त, यो भीम शमशेरले चलाएका हुन्। ल अब भने 12 नम्बर रहेको छ, बुद्ध जयन्ती हरेक वर्ष कुन तिथिमा मनाइन्छ भनेको छ। माघ शुक्ल प्रतिपदा, फाल्गुन शुक्ल प्रतिपदा, वैशाख शुक्ल पूर्णिमा अनि कार्तिक शुक्ल पञ्चमी भनेर भन्यो। ल हरेक वर्ष बुद्ध जयन्ती चाहिँ कुन तिथिमा मनाइन्छ भनेर भनेको छ। ल बुद्ध जयन्ती वैशाख पूर्णिमा होइन, वैशाख शुक्ल पूर्णिमा है त बुद्ध जयन्ती मनाइने गरिन्छ हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन। अब भने 13 नम्बरलाई हेरौँ। ल the great Himalayan trail केसँग सम्बन्धित छ भनेको छ। अनुसन्धान क्षेत्र, मनोरञ्जन क्षेत्र, पदमार्ग अनि रेल मार्ग, पदयात्रा मार्ग अनि रेल मार्ग भनेर भनेको छ। ल यो ट्रेल ग्रेट हिमालयन ट्रेल भनेको अब यो चाहिँ पदमार्ग है, पदयात्रासँग सम्बन्धित रहेको छ, पदयात्रासँग सम्बन्धित रहेको छ। नेपालको पहिलो वाइफाई फ्री जिल्ला कुन हो भनेर भनेको छ यसले। पर्वत, म्याग्दी, काभ्रे अनि मुस्ताङ। ल सर्वप्रथम चाहिँ वाइफाई फ्री भएको जिल्ला। अब यो पहिलो वाइफाई फ्री जिल्ला भनेर भनेको छ। वाइफाई फ्री जिल्ला चाहिँ कुन हो त? ल म्याग्दी है, म्याग्दी जिल्ला चाहिँ पहिलो वाइफाई फ्री जिल्ला। यसै गरी 15 नम्बरमा हो, नेपालमा कुल पारिस्थितिक पद्धति कति प्रकारका पाइने गर्छन् भनेर भनेको छ। ल 112 प्रकार, 118 प्रकार, 123 प्रकार अनि 133 प्रकार। पारिस्थितिक पद्धति भनेको 118 प्रकारका पारिस्थितिक पद्धतिहरू पाइन्छ है त। ल सही आन्सर बी नम्बर रहेको छ, 118। क नम्बर पनि आयो, सी नम्बर पनि आयो, बी नम्बर पनि आयो। ल सबै आयो।
साथीहरूको आन्सर। ल ठिक छ, यो रहेको थियो 15। 15 पछाडि हामी 16लाई हेरौँ। ल अब नेपालको ताजमहल भनेर भनिने रानीमहल कुन नदीको किनारमा रहेको छ भनेको छ। यो खड्ग शमशेरको रानीमहल चाहिँ कुन नदीको किनारमा रहेको छ भनेर भनेको छ। बुढी गण्डकी, मादी, काली गण्डकी अनि तिनाउ। ल पाल्पा जिल्लामा रहेको रानीमहल कुन नदीको किनारमा हो भनेर भनेको छ। ल साथीहरू, अब यो कालीगण्डकी नदी है, पाल्पा जिल्लामा रहेको छ जिल्ला चाहिँ नदीको किनार चाहिँ कालीगण्डकी नदीको किनारमा रहेको छ। खड्ग शमशेरले निर्माण गरेको रानीमहल, जसलाई चाहिँ ताजमहलको रूपमा नेपालको ताजमहल भनेर चिन्ने गरिन्छ। त्यस पछाडि 17 नम्बरमा विश्वको सबैभन्दा ल विश्वमा समुद्रको सबैभन्दा गहिरो भाग, विश्वमा समुद्रको सबैभन्दा गहिरो भाग कुन हो भनेर भनेको छ। Java Trench, Mariana Trench, Suleimania Trench अनि डबल हेलिक्स ट्रेन्च भनेर भनेको छ। विश्वको सबैभन्दा गहिरो भाग, समुद्रको गहिरो भाग कुन हो भनेर भन्यो। ठिक छ, प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च। ल ख नम्बर रहेको छ। अब नै 18 नम्बरलाई हेरौँ। नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क तथा माध्यमिक शिक्षा नागरिकलाई प्रदान गर्ने दायित्व कसको हो भनेको छ। स्थानीय तहको, सङ्घीय तहको, राज्यको अनि सङ्घ प्रदेश स्थानीय तहको भनेर भनेको छ। अब यो नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकमा चाहिँ अब यो आधारभूत तहसम्म अनिवार्य निःशुल्कको कुरा छ अनि माध्यमिक तहको शिक्षा निःशुल्क दिने भनेर भनिएको छ। यो प्रदान गर्ने दायित्व कसको हो भनेको छ। स्थानीय तह, सङ्घीय तह, राज्यको अनि सङ्घ प्रदेश स्थानीय तह भनेर भनेको छ। ल नेपालको संविधानमा के भनेको छ, संविधानमा जे भनेको छ त्यही भयो, त्यही आन्सर हुने भन्नु भयो त। अब यो चाहिँ राज्यको दायित्व हो भनेको छ है। यो सङ्घ प्रदेश स्थानीय तह अलिकति बढी साथीहरूको घर नम्बर आन्सर आएको थियो। यो चाहिँ नेपालको संविधानमा राज्यको दायित्व। ल 19लाई हेरौँ त अब भने 19ले के भन्छ भने हेमन्त ऋतुमा कुन कुन महिना पर्दछन् भनेर भनेको छ। ल ऋतु हेमन्त ऋतुमा कुन कुन महिना पर्दछन्? ल हेमन्त ऋतुमा असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख रहेको छ। ल लेखौँ त के के कुन पर्छ। ल अब वसन्त भइहाल्यो, वसन्त पछाडि ग्रीष्म छ अनि वर्षा ऋतु छ, शरद ऋतु छ अनि हेमन्त ऋतु छ अनि शिशिर ऋतु छ है। यसमध्येको अब क्वेसनले के भनेको छ भने हेमन्त ऋतु चाहिँ कुन महिनामा पर्छ भनेर भनेको छ। ल अब यो अब यहाँ तपाईँहरू चैत वैशाखबाट सुरु गर्नुहोस्, दुई महिना गर्दै जानुहोस्। चैत वैशाख, जेठ असार, साउन भदौ, असोज कार्तिक अनि मङ्सिर पौष भनेको हेमन्त ऋतु है त। अब 14 नम्बर प्रश्न हेरौँ। अमरगढी कुन जिल्लामा पर्दछ भनेको छ। दार्चुला, बझाङ, बाजुरा, डडेलधुरा। अमरगढी भन्ने ठाउँ चाहिँ कुन जिल्लामा पर्दछ भनेर भनेको छ। ल अमरगढी चाहिँ कहाँ रहेको छ त? डडेलधुरामा है। ल एकदम मिश्रित आन्सर आयो सबै। 14 नम्बर थियो, 14 पछाडि हामी 15 नम्बर आउँ। 14 अगाडिको यो 14 भएछ, 19 20 भन्यो भने ल अर्को छ डबल 20 छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो भनेको छ। आत्मनिर्भर नेपाल, सबल जनता, समृद्ध नेपाल, सिपयुक्त जनता अनि समृद्ध नेपाल सक्षम जनता, सिपयुक्त नेपाल समृद्ध जनता भनेर भनेको छ। यो हाम्रो सिटिभिटीको चाहिँ दूरदृष्टि, यसको दूरदृष्टि के हो भनेर भनेको छ। ल सिपयुक्त नेपाल अनि समृद्ध जनता भन्ने नारा छ है यसको, सिपयुक्त नेपाल समृद्ध जनता।
शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कार्य कुन होइन भनेर भनेको छ। शिक्षकको सेवा शर्त र सक्षमताको नीति मापदण्ड, राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्कहरूको व्यवस्थापन, शैक्षिक गुणस्तर मानक निर्धारण, मापन तथा नियमन, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन भनेर भनेको छ। ल, यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कार्य कुन होइन भनेर भन्यो यसले। ल, अब यो यसले गर्ने अरू सबै कामहरू लगभग लगभग सबै कामहरू गर्नै पर्छ। यो तथ्याङ्क सङ्कलन व्यवस्थापन, एकीकृत तथ्याङ्क सङ्कलन व्यवस्थापन भनेको चाहिँ मानव स्रोत विकास केन्द्रले गर्छ है। अहिले चाहिँ इमेज लगायतका कामहरू चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्दछ। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क चाहिँ तथ्याङ्कहरूको सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन, त्यसलाई चाहिँ विश्लेषण व्यवस्थापन सबै गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्दछ। ल, अब 22 नम्बर प्रश्न रहेको छ, दरबार स्कुलमा सर्वसाधारण जनताका छोरालाई प्रवेश पाउने व्यवस्था कुन प्रधानमन्त्रीको पालामा भएको हो भनेको छ। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पदम शमशेर। यो वीर शमशेरको पालाबाट चाहिँ भयो है त। अगाडि धीर शमशेरको पालामा चाहिँ अगाडिको रणदीप सिंहको पालामा चाहिँ दरबार स्कुलमा अरू सबै भाइ भारदारका छोराछोरीहरूको छोराहरूको प्रवेश थियो। पछि वीर शमशेरको पालामा आएपछि जनताका छोराहरूले पनि प्रवेश पाए। ल, 23 नम्बर छ, गर्भावस्थाको विकासका चरणहरूमध्ये तलको कुन पर्दैन भनेको छ। गर्भावस्थाको विकासका चरणमा तलको कुन पर्दैन भनेको छ। जाइगोट, भ्रूण, शैशव अवस्था अनि डिम्ब अवस्था। ल, गर्भस्थ अवस्थाको विकासका चरणमा कुन पर्दैन भनेर भनेको छ। यो जाइगोट, भ्रूण, शैशव अवस्था अनि डिम्ब अवस्था भनेर भन्यो। ल, अब यसमा नपर्ने भनेको के हो त? सी पर्दैन है त। यो गर्भ अवस्था पछाडिको, जन्मिसके पछाडिको अवस्था चाहिँ हो। त्यो गर्भ अवस्थाकै विकासको चरणमा चाहिँ जम्मा तिनवटा चरण हो, जाइगोट, भ्रूण अनि यो डिम्ब अवस्था। सी नम्बर परेन। 23 थियो, त्यस पछाडि 24मा हो। तलको मध्ये कुन अवस्थालाई आत्मा परिचय खोज्ने अवस्था भनिन्छ भनेको छ। उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व बाल्य अवस्था। ल, आत्मा परिचय खोज्ने भनेको किशोर अवस्था, किशोर अवस्था है त आत्मा परिचय। 24 थियो, 24 पछाडि 25मा हो। तलको मध्ये कुन मनोविज्ञानको शाब्दिक अर्थ हो भनेको छ। मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान अनि व्यवहारको विज्ञान। तलको मध्ये कुन चाहिँ मनोविज्ञानको शाब्दिक अर्थ हो भनेर भनेको छ। शाब्दिक अर्थमा मनोविज्ञान भनेको आत्माको विज्ञान है। र अहिलेको आधुनिक अर्थमा, अहिलेको वर्तमान समयमा चाहिँ मनोविज्ञानको वास्तविक अर्थ भनेर भन्यो भने व्यवहारको विज्ञान भयो, यो जेबी वाटसनवाला। यो शाब्दिक अर्थमा चाहिँ आत्माको अध्ययनको विज्ञानलाई चाहिँ मनोविज्ञान भनिन्थ्यो त। अब भने 26 नम्बर रहेको छ, सिकाइ असफल हुनुका कारण कुन हो भनेर भनेको छ। परिपक्वतामा हुने अभाव, स्थानान्तरणको अभाव, पुनर्बलको अभाव अनि माथिका सबै भनेर भन्यो। सिकाइ असफल हुनुका कारणहरू। ल, सिकाइ असफल हुनुका कारणहरू के हो भनेर भनेको छ 26ले। ल, अब परिपक्वताको अभाव हुँदा पनि सिकाइ असफलै हुन्छ। स्थानान्तरण भएन, अगाडिको कुरा सिकेको कुरा पछाडि काम लागेन, अन्य काममा सबै काम लागेन भने पनि भयो। पुनर्बलको अभावले पनि हुन्छ अनि माथिका सबै त। 26 थियो यो, 26को डी आन्सर रहेको छ। 26 पछाडि 27लाई हेरौँ। सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने विद्वानको हुन् भनेर भनेको छ। डिके व्हीलर, हिल्डा टावा, टाइलर अनि किर। यो पाठ्यक्रमको उद्देश्यलाई चाहिँ यो यसरी लक्ष्य, ध्येय अनि उद्देश्य भनेर तीनवटा तरिकामा, तीनवटा टुक्रामा विभाजन गर्ने मान्छेको हुन्, प्रस्तुत गर्ने विद्वानको हुन् भनेर भनेको छ। पाठ्यक्रमका लक्ष्य, उद्देश्य, ध्येय, लक्ष्य उद्देश्यलाई चाहिँ ध्येय, लक्ष्य, ध्येय र उद्देश्यमा परिवर्तन गरेका तीन तहमा प्रस्तुत गर्ने विद्वान को हुन् त? ल, व्हीलर है त, डिके व्हीलर।
डिके व्हीलरले चाहिँ यो उद्देश्यलाई चाहिँ लक्ष्य, ध्येय र उद्देश्य तीन तहमा वर्गीकरण गरेका थिए। 27सँग 28लाई हेरौँ साथीहरू। 28ले के भन्छ भने देखाएकामा दिएको मध्ये कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नु मुख्य उद्देश्य हो भनेको छ। ल, व्यवहारको पहिचान गर्नु, राम्रो व्यवहारको निर्माण गर्नु, अपेक्षित व्यवहारको निर्माण गर्नु, नराम्रो व्यवहारको नियन्त्रण गर्नु भनेको छ। खासमा कुन चाहिँ यो पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य हो? पुनर्बल किन दिइन्छ? व्यवहारको पहिचान गर्नको लागि हो कि राम्रा व्यवहारको निर्माण गर्नको लागि हो कि अपेक्षित व्यवहारको निर्माण गर्नु हो कि अथवा नराम्रा व्यवहारको नियन्त्रण गर्नु हो? पुनर्बल किन दिने भनेर भनेको छ। पुनर्बल अब अपेक्षित व्यवहारको निर्माण गर्न है, अपेक्षा गरे अनुरूपको व्यवहार निर्माण गर्नका निम्ति चाहिँ जे चाहिएको हो त्यही व्यवहारहरू बनाउनका निम्ति चाहिँ पुनर्बलको जरुरत छ। 28सँग 29लाई हेरौँ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त हुनुलाई के भनिन्छ भनेर भन्यो। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त हुनुलाई के भनिन्छ भन्यो। आकस्मिक प्राप्ति, विलोपन, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण। ल, उत्तेजनाको विभेदीकरण भनेको चाहिँ उत्तेजना छुट्याइसके पछाडि चाहिँ त्यो प्रतिक्रिया नै अन्त्य हुन्छ कि। त्यो प्याब्लभको सिकाइ सिद्धान्तमा, शास्त्रीय सिकाइ सिद्धान्तमा चाहिँ कुकुरले विभेदीकरण गर्न थाल्यो, तपाईँले बजाइरहनु भएको जुन पहिला सुरुमा बजाउनु भएको घन्टी र त्यस पछाडि तपाईँले अर्को घन्टी बजाउनु भयो, त्यो बिच छुट्यायो, विभेदीकरण गरिसके पछाडि त्यो प्रक्रिया अन्त्य हुन्छ, त्यसलाई के भनिन्छ भनेर भनेको छ। आकस्मिक प्राप्ति, विलोपन, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण। ल, अब अन्त नै भइसके पछाडि त्यो के हो त? विलोप, हराउनु है त। छुट्याइसकेपछि केही प्रतिक्रिया नदिने, उसले थाहा पाइसकेपछि केही प्रतिक्रिया नदिई बसिरहने, नदिने अवस्था सिर्जना हुनु भनेको चाहिँ विलोपन हुनु है त। 29सँग 30मा हो। कार्यपरक सम्बन्ध सिकाइले केमा जोड दिन्छ भनेर भनेको छ। ल, यो स्किनरको कार्यपरक सिकाइ सिद्धान्त अथवा कार्यपरक सम्बन्ध सिकाइले चाहिँ के कुरामा जोड दिन्छ भनेको छ। उत्तेजना, सिकाइ, प्रतिक्रिया अनि सम्बलन। ल, कार्यपरक सिकाइ सिद्धान्त भनेको चाहिँ अब यसलाई आरएस लर्निङ थ्योरी भनेछ भनिन्छ होइन। सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो? अब रह्यो कार्यपरक सिकाइ सिद्धान्त भनेको चाहिँ रिस्पोन्स बेस है, रिस्पोन्स हुनुपर्छ, प्रतिक्रिया चाहिन्छ, प्रतिक्रिया गर्न सिक्नुपर्छ अनि मात्र सिकाइ हुन्छ। यस पछाडि हामी 31लाई हेरौँ। आधारभूत तहको कक्षा 1-3 को कक्षा पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थी सक्षम हुँदैनन् भनेर भनेको छ। कुराकानी, संवाद, छलफल र प्रश्नोत्तर गर्न, चित्र, घटना र परिवेश बताउन, वर्ण, मात्रा र शब्दहरू छुट्याउन, निबन्ध लेखन गर्न भनेर भनेको छ। ल, 31को सबैजनाले लेखौँ, सबै लेखौँ। फेसबुकमा रहनुभएका सबै साथीले लाइक, सेयर, कमेन्ट गर्नुहोला। ल, अब निबन्ध लेखन गर्न चाहिँ सम्भव हो, यो सक्षमता हासिल गर्दैनन् एक दिनका बच्चाले। ल, 32लाई हेरौँ। स्थानीय पाठ्यक्रम र तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ भनेको छ। मातृभाषा, मानक भाषा वा नेपाली भाषा, नेपाली भाषा, नेपाली अङ्ग्रेजी भाषा भनेर भनेको छ। ल, 32 नम्बर रहेको थियो। यो भनेको चाहिँ अब यो दुवै भाषामा गर्न सकिने भयो, मातृभाषामा पनि अथवा नेपाली भाषा। 32को ख रहेको थियो। 32 पछाडि 33 नम्बरमा आउँ। ल, 33को लेखौँ त, सबैजनाले लेखौँ त। 33ले के भन्छ भने शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ भनेर भनेको छ। विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, पाठ्यपुस्तक केन्द्रित अनि अन्य पाठ्यपुस्तक सामग्री केन्द्रित भनेर भन्यो। ल साथीहरू, 33 नम्बर रहेको छ। अब सबैभन्दा उपयुक्त मानिने विधि भनेको विद्यार्थी केन्द्रित विधि। विद्यार्थी केन्द्रित विधि नै चाहियो होइन, अरू केन्द्रित विधि भएर हुँदैन। ल, 33 थियो। 33 पछाडि हामी 34 नम्बर प्रश्नमा आउँ। स्थानीय शैक्षिक सामग्री भन्नाले के अर्थ लाग्दछ भनेको छ। अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय सामग्री, स्थानीय वातावरणमा मिल्ने सामग्री, स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री, जताततै प्राप्त हुने सामग्री भनेर भन्यो। ल, यो स्थानीय शैक्षिक सामग्री, अब अहिले त शैक्षिक सामग्री स्थानीय नै प्रयोग गर्ने हो। यो स्थानीय शैक्षिक सामग्री भन्नाले चाहिँ के अर्थ लाग्छ, यसको अर्थ के हो भनेर भनेको छ।
ल 34 नम्बर रहेको छ। 34 को सबैले लेखौँ साथीहरू, सबैले क्लासलाई लाइक गरौँ, सबैले सेयर गरौँ, एक खोला सेयर गरौँ। ल ठिक छ। स्थानीय शैक्षिक सामग्री भन्दा अध्यापनमा प्रयोगमा ल्याइने स्थानीय सामग्रीहरूले चाहिँ स्थानीय सामग्री हुने त। अध्यापन गर्दाखेरि तपाईँले जे सामग्री स्थानीय स्तरका जे सामग्रीहरू प्रयोगमा ल्याउनुहुन्छ तिनी स्थानीय सामग्री हुन्। 35 नम्बर रहेको छ, वस्तुगत परीक्षा मध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो भनेको छ। बहुवैकल्पिक, ठिक बेठिक, खाली ठाउँ भर्ने अनि जोडा मिलाउने। वस्तुगत परीक्षाहरू मध्येको चाहिँ सबैभन्दा प्रभावकारी परीक्षा कुन हो भनेर भनेको छ यसले। परीक्षा चाहिँ भरपर्दो चाहिँ कुन हो त वस्तुगत परीक्षाको प्रकारहरू मध्येको? ल यो बहुवैकल्पिक चारवटा अप्सनवाला चाहिँ ल एकदमै प्रभावकारी मानिन्छ त। 35 को क, 35 पछाडि 36 नम्बरमा हो। ल 36ले के भनेको छ भने शैक्षणिक मूल्याङ्कनको मूल उद्देश्य कुन हो भनेर भनेको छ। शिक्षकको प्रगतिको विश्लेषण, विद्यार्थीहरूको सिकाइमा पृष्ठपोषण, विद्यार्थीको कक्षा उन्नति, पाठ्यक्रमको सुधार भनेर भनेको छ। ल अब यो शैक्षणिक मूल्याङ्कनको मुख्य उद्देश्य चाहिँ के हो त? ल अब यो शैक्षणिक मूल्याङ्कन गर्नुको उद्देश्य भनेको नै विद्यार्थीको सिकाइमा पृष्ठपोषण है त। 36 सँगै 37 नम्बरमा हो। बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापन गर्दा कक्षा कोठामा न्यूनतम मापदण्ड कति विद्यार्थी रहने सङ्ख्या तोकिएको छ भनेको छ। ल न्यूनतम चाहिँ कति हुनुपर्ने हो? ल अब न्यूनतम कति हुनुपर्छ, कतिजना विद्यार्थी हुँदा हुन्छ भनेर भन्यो। अनि अपेक्षा न्यूनतम र अपेक्षित यसको दुईवटा रहेको छ। अब न्यूनतम भनिसकेपछि न्यूनतम कति हो त? न्यूनतम चाहिँ अपेक्षा चाहिँ अब एउटा कोठा बराबर यसको 50 जना राख्दा हुन्छ न्यूनतम रूपमा चाहिँ। अब यति यसले चाहिँ के अपेक्षा गरेको छ भने अपेक्षा चाहिँ 40 जनाको मात्रै अपेक्षा गरेको छ, एउटा कोठामा 40 जना मात्र राख्नुपर्छ भन्ने अपेक्षा गरेको छ है त। अब भएन भने कोठै भएन भने त न्यूनतम रूपमा यति 50 जना चाहिँ राख्दा हुन्छ भन्ने है त यसमा। ल अपेक्षा चाहिँ 45 जनाको मात्रै गरेको छ यसले अपेक्षित मापदण्ड चाहिँ। ल दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग कुन शिक्षणमा गरिन्छ भनेर भनेको छ। दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग कुन शिक्षणमा गरिन्छ भनेर भन्यो। बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, विषयगत शिक्षण अनि मिश्रित शिक्षण। ल मिश्रित शिक्षणमा है त दुई वा दुईभन्दा बढी। 38 थियो, 38 को घ नम्बर आन्सर रहेको छ। 38 सँगै 38 को अघि 37 को क नम्बर थियो, 50 जना थियो न्यूनतम रूपमा। ल 38 को घ नम्बर, 38 पछाडि हामी 39 मा हौँ। ल शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध दिएको विकल्प मध्ये कुनले जनाउँछ भनेर भन्यो। शिक्षकको तालिमको सकारात्मक सहसम्बन्ध चाहिँ दिएको मध्ये कुन विकल्पले जनाउँछ भनेको छ। तालिम लिएका नलिएका शिक्षक दुवै विद्यार्थी उत्तीर्ण बराबर, लिएका र नलिएका शिक्षकका दुवै विद्यार्थीहरू बराबर उत्तीर्ण, तालिम लिएका र नलिएका दुवै शिक्षकहरूबाट उस्तै उत्पादन, अनि तालिम लिएपछि विद्यार्थीको उपलब्धिमा भएको गुणात्मक सुधार, अनि विद्यालयमा विद्यार्थीको भर्नामा सुधार भनेर भन्छ। ल तालिम पाइसकेका शिक्षक र अनि तालिम नपाएका शिक्षकहरू बिचको फरक चाहिँ के हुन्छ भनेर भनेको छ यसमा। ल अब यसको सहसम्बन्ध कोरिलेसन भनेको चाहिँ अब तालिम लिएपछि विद्यार्थीको उपलब्धिमा आएको गुणात्मक सुधार। ल 39 को ग, 39 पछाडि हामी 40 नम्बरमा हौँ। ल 40 नम्बर प्रश्न के छ भने कार्यमूलक अनुसन्धानको मुख्य चरण अन्तर्गत नपर्ने पक्ष भनेको छ। योजना, अवलोकन, प्रतिबिम्बन अनि परीक्षण। अब योजना, अवलोकन, प्रतिबिम्बन, कार्य सबै मुख्य भयो, यो परीक्षण पर्दैन है त।
ल 40 को घ नम्बर डी नम्बर रहेको छ। 40 पछाडि हामी 41मा आउँ। ल error in computer programs are called भनेर भनेको छ। ल कम्प्युटर प्रोग्रामहरूको इररलाई फोलिस, मिस्टेक, बग, स्प्याम के भनिन्छ? के भनिन्छ त? बग। ल 41 को ग है त। ल 42ले के भन्छ भने an email address is composed of भनेर भनेको छ। ल यो इमेल एड्रेसको कम्पोज चाहिँ 2 part, 3 part, 4 part and 5 part भनेर भनेको छ। कति पार्टमा हुन्छ यो इमेल एड्रेसको कम्पोज? 42 नम्बर रहेको छ साथीहरू हाम्रो। अब यो इमेल एड्रेसको कम्पोज कति पार्टमा हो त? ल एउटा त्यो एट the rate भन्दा अगाडिको पार्ट भयो, अर्को पछाडिको पार्ट भयो है त, दुई पार्ट। ल एट the rate भन्दा अगाडिको पार्ट एउटा, त्योभन्दा पछाडिको पार्ट gov.np .com.np वाला पार्ट हुन्छ नि, अगाडिको अब नामवाला पार्ट भयो, पछाडिको त्यो एट the rate भन्दा पछाडिको पार्ट गरेर जम्मा दुईवटा पार्ट। ल शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयर मध्ये देखाएको मध्ये कुन हो भनेको छ? PMT software, IMIS software अनि पावर पोइन्ट सफ्टवेयर अनि जुम सफ्टवेयर भनेर भनेको छ। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइने अनलाइन पद्धतिमा प्रयोग ल्याउन सकिने विभिन्न सफ्टवेयर मध्ये देखाएको मध्ये कुन हो भनेर भनेको छ। ल अब अनलाइन पद्धतिको लागि प्रयोगमा ल्याउन सकिने, अब यो प्रयोगमा ल्याउन सकिने सफ्टवेयर भनेको जुम। ल शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि है त, यही हो अनलाइन पढ्नका निम्ति। अब फेस टु फेस गर्न सकिएन भने अनलाइन वैकल्पिक धारणा वैकल्पिक व्यवस्थापन गर्दाखेरि जुमको प्रयोग गर्न सकिने भयो। ल माइक्रोसफ्ट वर्डमा Ctrl+Z ले देखाएको मध्ये केलाई बुझाउँछ भनेको छ? Justify program alignment, find and replace option, insert link, underline, highlighted selection भनेर भनेको छ। ल यो Ctrl+Z भने मैले Ctrl+J है, जेड भनेर ल जेड होइन जे। ल justify program alignment, justify paragraph alignment 44 थियो, 44 पछाडि 45 मा आउँ। If a computer has more than one processor then it is known as भनेर भनेको छ। ल if a computer has more than one processor then it is known as uniprocess, multiprocessor, multithreaded, multiprogramming भनेर भनेको छ। ल अब if computer has more than one processor then it is known as, ल एकभन्दा बढी प्रोसेसर, एकभन्दा बढी प्रोसेसरलाई के भनिन्छ, प्रोसेसर भएकोलाई के भनिन्छ भनेर भनेको छ। ल अब यो मल्टी प्रोसेसर 45 थियो, 45 पछाडि 46 नम्बरमा आउँ। नागरिक कर्तव्यको व्यवस्था, ल नेपालको संविधानमा चाहिँ नागरिक कर्तव्यको व्यवस्था कति धारामा हो? नागरिक कर्तव्यको व्यवस्था चाहिँ कति धारामा गरिएको छ? धारा 47मा मौलिक हकको कार्यान्वयन छ अनि धारा 48मा चाहिँ नागरिक कर्तव्यहरू, नागरिकको कर्तव्यहरू व्यवस्था गरेको छ है त। चारवटा नागरिक कर्तव्य धारा 48मा है, धारा 47मा होइन। ल माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कुन कक्षाको अन्तमा लिइन्छ भनेर भनेको छ? कक्षा 8, कक्षा 10, कक्षा 11, कक्षा 12। ल यो लिइन्छ कक्षा 12 को अन्तमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा। ल 47 थियो, 47 पछाडि 48 नम्बरमा हो। शिक्षक सेवा आयोग नियमावली 57 को संशोधन अनुसार शिक्षण कार्य शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले समितिले गरेको मूल्याङ्कन बाबत कति अङ्क दिइन्छ भनेर भनेको छ। ल, जम्मा दिने अङ्क चाहिँ 10 अङ्क हो साथीहरू। अब यहाँ छुट्टा छुट्टै दिएको छ, सुपरिवेक्षकले 6, पुनरावलोकन समितिले 4 भन्यो, अनि सुपरिवेक्षकले 4, पुनरावलोकन समितिले 6, अनि 5 5 भनेर भनेको छ, अनि 7 र 3 भनेको छ। जम्मा पाउने चाहिँ 10 अङ्क हो। यो 10 अङ्क चाहिँ कसरी दिने व्यवस्था रहेको छ त? ल, सुपरिवेक्षकले 6 अङ्क दिनुहुन्छ अनि पुनरावलोकन समितिले 4 अङ्क दिनुहुन्छ है त, दिन्छन् है त। कार्य सम्पादन मूल्याङ्कन बढुवामा चाहिँ ल 48 पछाडि 49 मा हो। निरीक्षकले शिक्षकको हाजिरी पुस्तिका गैल जनाएमा गैल बापत तलब कट्टी गर्ने कार्य कसले गर्दछ भनेको छ। शिक्षा विकास समन्वय इकाइको प्रमुख, विद्यालय व्यवस्थापन समिति, प्रह वडा अध्यक्ष। क्वेसन नम्बर 49 नम्बर रहेको छ। ल, अब यो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले कति गराइदिन सक्छन् है त। 49 पछाडि 50 नम्बरमा हो। स्थानीय पुस्तकालय वाचनालय कसको अधिकार अन्तर्गत पर्दछ भनेर भनेको छ। स्थानीय तह, प्रदेश तह, वडा समिति, शिक्षा विकास समन्वय इकाइ। ल, स्थानीय पुस्तकालय अनि वाचनालय, यो अब यो चाहिँ साथीहरू स्थानीय पुस्तकालय र वाचनालय भनेर भनेको छ। ल, अब वडा समिति हो कि स्थानीय तहको हो त यो? ल, अगाडि स्थानीय आएपछि स्थानीय तहले गर्छ, अनि पुस्तकालय वाचनालय मात्रै भन्यो भने फेरि वडा समितिको कामभित्र अटाएको छ है त। पुस्तकालय वाचनालयको मात्रै भन्यो भने चाहिँ वडा समिति, स्थानीय पुस्तकालय वाचनालय भन्यो भने चाहिँ स्थानीय तह है त। जनाउनु हुने सबैलाई धेरै धेरै धन्यवाद। आजको क्लास चाहिँ सकिएको छ, हामी भोलिको क्लासमा भेट्छौँ। हस्, आजलाई सबैलाई धेरै धेरै धन्यवाद अनि शुभरात्रि।